ए नचल्नु है, नचल्नु। गाडी थियो कि।
सोध्नु भोजिरा सोध्नु त। ए केशवजी।
सर।
गयो ल, के गर्नु हाल्नु।
अगाडि आउनुपर्छ भने थोरै अगाडि आउनु छ। टिभी खोलेर लाइभ हेर्ने हो कि।
फेरि यताबाट यो तार काम देखिँदैन, जोड्नु पर्छ। उता फ्रेम देख्छन् होइन? कता? Hello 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 hello.
Bag ब्यागै परबाट तानेको राम्रो हुन्छ। अगाडि
म
उता पनि यसो अलिक ब्याक ब्याक तानिदिनु हुन्न।
यो अलि अलिकति यसो ब्याक आउनु,
दिवाकर त ब्याक ब्याक आउनु नि थोरै
यता तान्दाखेरि नआउने भयो कि।
है है, थोरै अगाडि जानु,
यसलाई छेक्छ त फेरि।
यताकोलाई छेकिन्छ फेरि,
सबैजना अलिअलि अगाडि जानु थोरै।
अब म गयो भने पछाडि छेक्नु हुन्छ।
पछाडि छेकिन्छ नि त।
होइन छेकिन्छ, पछाडि पनि अलि अगाडि जानु,
तपाईँ ब्याग छ त खै ब्याग ब्याग आउनु नि।
आउन अलिक के छ त्यति पछाडि फेरि पाउँछ।
यति ठिक होला।
त्यही त भनेको, यस्तो जानुपर्ने।
आऊ अलिकति गरौँ।
अब उहाँबाट आएको त यसो खिच्नु पाइन्छ नि त।
होइन परसम्मको नखिच, थोरै थोरै खिच्नु न, रोल पुग्ने जति।
छोराको
यहाँकोले यहाँसम्म कभर गर्छ, उताकोले अलिक परसम्म कभर गर्छ, त्यो गर्नु पुरै किन चारवटा?
यहाँ त अब तिमी गरेर यो पनि अगाडि आयो, त्यही गरौँ।
यस्तो जानुपर्छ क्या लाइन।
यस्तो हुनुपर्ने, यस्तो भयो कि।
होइन त्यो त हो, होइन हुनुपर्ने त हो, तर धेरै क्यामेरा भयो। सबिन दाइले यहीँदेखि कभर भएछ।
ल यसो गर नि त, तिमी यहाँ आऊ ल, म त्यहाँ बस्छु।
हजुर
तिमी यहाँ आऊ ल, म त्यहाँ बस्छु।
होइन गएको छैन उता नि,
अनि आफूलाई पनि कहाँ पुग्छ नि त्यति।
थोरै कभर हुन्छ नि त यहाँदेखिको।
अनि म त्यही त, म यता आइदिन्छु नि त, भइगयो नि, म यता आइदिन्छु।
त्योभन्दा यता हटाउनु पऱ्यो नि त।
अँ जेपी भतिजा, त्यसलाई भतिजा त्यसलाई
अब खिच्न पाउँछ।
दाइ थोरै गरिहाल्नु।
यो 24 हाले, 24 24।
ठिक छ ल, ओके ल।
यता मेरोमा फ्रेम देखिन्छ नि त फेरि।
उसलाई अगाडि सार न, कस्तो यार
ए धेरै नसर्ने, थोरै
अलिकति पछाडि सर्नु।
मिलाउँदै मिलाउँदै
सार्दैछ त,
सबै नसर्ने, थोरै सार्ने कि।
दाइले सार्दै लाग्नु मेरो।
थोरै 5 सेकेन्डको अलि लङ ड्युरेसन चाहियो त नि हामीलाई, होइन?
त्यही भएर त भने नि।
तपाईँलाई यहीँदेखि कभर गर्नु थाल्यो भने त त्यो अब यो धेरै सार्यो कि यता।
फेरि सर यार।
म छोडेको छु नि भाइ, यतिकै बसिरहेको छु अघिदेखि।
ल हेर्नु न, हेर्नु हेर्नु, तिम्रो मैले क्यामेरा हेरेको थिएँ। मलाई त सर पछाडिको उठाउनु न। अब यो हात पनि आउँदाखेरि हात यसो गरेर हात पनि हो।
अगाडिबाट सर्नु पर्ने, यस्तो बस्नु पर्ने
सबै थोरै उतै जानु न, ऊ उसकोलाई ठेकिँदैन होला अलिकति।
यो त ठेकिँदैन फेरि बुढा।
होइन सबिन दाई त थोरै जाने ठाउँ छ नि त, उतै जाने ठाउँ छ कि किन एङ्गल यता हुँदाखेरि सबिन दाई फेरि यता आयो कि।
भनिएको छ। तर योभन्दा अघिल्लो वर्ष भनौँ, अघिल्लो आर्थिक वर्षमा चाहिँ संसद विघटन भएको अवस्था थियो, प्रतिनिधि सभा विघटन भएको अवस्था थियो। त्यही भएर नीति तथा कार्यक्रम विहीन बजेट आयो। तत्कालीन सरकारले सिंहदरबारबाट जनताका नाममा अथवा भनौँ राष्ट्रको नाममा सम्बोधन गर्दै एक प्रकारको सम्बोधनकै क्रममा नीति तथा कार्यक्रम के के ल्याइँदैछ भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सिंहदरबारबाट राष्ट्रको नाममा सम्बोधन गर्दै केही कार्यक्रमहरू वाचन गर्नुभएको थियो। लगतै सिंहदरबारबाटै अध्यादेश मार्फत बजेट आएको थियो। तर त्यो नीति तथा कार्यक्रमलाई पनि पछि आएको शेरबहादुर देउवा नेतृत्वको सरकारले अस्वीकार गरेको थियो र उसले प्रतिस्थापन बजेट मार्फत अर्को बजेट ल्यायो।